बिजुली चम्केसरी बेगमा मैले पेन्टी खोलिदिएँ। लत्रक्क परेको लाडो सुमसुम्याउँदै गर्दा अचानक त्यो त तनक्क तन्कियो। आफ्नो आँखा अगाडि नै त्यसको आकार त्यसरी परिवर्तन भएको देख्दा म छक्क परिरहेको थिएँ। अनि उहाँले मलाई त पनि खोल्न त भन्दै मेरो कपडा खोल्न संकेत गर्नुभयो। मैले आफ्नो भेस्ट र पाइन्ट खोलेँ। केवल ब्रा र पेन्टीमा थिएँ म। उहाँले त्यो पनि खोल्न भन्नुभयो। मैले पनि उहाँलाई नै खोलिदिन भने। उहाँले बिस्तारै आफ्ना हात मेरो शरीरतिर ल्याउनुभयो। निकै बेर मेरो छाती सुमसुम्याएपछि उहाँले आफ्नो हात मेरो ढाडतिर लग्दै ब्राको हुक खोल्नुभयो। साह्रो पोटिलो दुध छ है तेरो त, उहाँले मेरो दुधको प्रशंसा गर्दै भन्नुभयो। मैले केही प्रतिक्रिया जनाइन। म मुठी कसेर उहाँको स्पर्शको आनन्द लिइरहेकी थिएँ। मलाई उहाँको शरीर अँगाल्न हतार भइसकेको थियो। अनि मैले च्याप्प समाते। अहिले त तँ पनि खप्पिस भइसकेकी छस् कि क्या हो, उहाँले भन्नुभयो। खप्पिस भइसकेकी त छैन, तपाईले नै बिगारेको त हो नि, ढाडस पार्दै मैले भने। अब खप्पिस भइहाल्छेस् नि, उहाँले भन्नुभयो। सेक्स गर्ने ठिक्क बेला भएको छ तेरो, बेलैमा आनन्द लिन जान्नुपर्छ। मैले केही भनिन। सिर्फ उहाँको स्पर्शलाई स्वागत गरिरहेकी थिएँ। उहाँले मेरा दुधसँग निकै मित्रता गाँसिसक्नु भएको थियो। सुमसुम्याउने, मुसार्ने र चुस्ने गरिरहनुहुँदा मलाई निकै आनन्द लागिरहेको थियो। म पनि बेला बेलामा आफ्ना दुध सुमसुम्याउन पुग्थे। निकै कसिला थिए मेरा दुध। अनि उहाँले मेरो ओठमा चुम्बन गर्नुभयो। बेसरी ओठ चुस्नुभयो। मैले आफ्नो जिब्रोले उहाँको ओठ ठेल्ने कोसिस गरेँ, तर उहाँले मेरो जिब्रो नै आफ्नो मुखमा हुलेर चुस्न थाल्नुभयो। अनि उहाँले मेरो पेन्टी खोल्नुभयो र पुती सुमसुम्याउनुभयो। पुती वरिपरिका रौँ मुसार्न थाल्नुभयो। अनि बेलाबखत औँला छिराउने गर्नुहुन्थ्यो। दुवै हातले पुती फट्याएर हेर्दै औँलाले पुतीको डिल मार्नुभयो। अङ्कल अझै मार्नु न, मज्जा लाग्यो, मैले आनन्द मान्दै भने। उहाँले कुनै दाग मेट्न लागेझैँ मार्नुभयो। म मदहोस भइसकेकी थिएँ। 16 वर्षीय जवान केटीसँग स्वतन्त्र रूपमा खेल्न पाउँदा उहाँ पनि सायद मक्ख पर्नुभएको थियो। मलाई पनि उहाँ जस्तो पाको मान्छेलाई आफ्नो शरीर सुम्पन पाएकोमा ढुक्क लागिरहेको थियो, किनकि उहाँले पहिला पनि कुनै जोरजबरजस्ती गर्नुभएको थिएन। मेरो पीडाको ख्याल गरेरै उहाँले त्यतिबेला मलाई नचिकिकन छोड्नु भएको थियो। फेरि मैले एकपटक त आफ्नो पुतीमा श्रीरामको लाडो पुरै हुलिसकेकी थिएँ। त्यसपटक ममा आत्मविश्वास बढेको थियो। म विनोद अंकलको लाडोलाई सर्लक्क आफ्नो पुतीभित्र निल्ने समयको प्रतीक्षामा थिएँ। तर अझै पनि डर थियो, किनकि विनोद अंकलको लाडो श्रीरामको तुलनामा झन्डै दोब्बर मोटो थियो। श्रीरामको लाडो त बल्ल तल्ल छिरेको ठाउँमा यसलाई कसरी थेग्ने होला भन्ने डर स्वाभाविक थियो। उहाँले मेरो प्रतीक्षाको घडी अन्त्य गर्ने सुर कस्नुभयो। अंकल, अलि बिस्तारै गर्नुस् है, दुख्छ। मैले सुरुमै उहाँलाई सचेत तुल्याएँ। धत लाटी, त जवान भइसकेकी छस् नि, तेरो प्वालमा अब जत्रोसुकै हतियार छिर्न सक्छ। पहिला जस्तो बच्चा हैनस् नि, छोराछोरी जन्माउन समेत सक्ने भइसकेकी छस्, उहाँले भन्नुभयो। उहाँको कुरा सुनेर मेरो आत्मविश्वास अझ बढ्यो। अनि म उहाँको लाडोको सामना गर्न तयार भएँ। उहाँले बिस्तारै छिराउन थाल्नुभयो। सामान्य दुखाइको अनुभव भयो, तर केही बेर उहाँले तलमाथि गर्दै हल्लिएर आफ्नो हतियार स्वात्तै पसाउनुभयो अनि दनादन पेल्न थाल्नुभयो। मलाई बल्ल सेक्सको स्वाद थाहा भयो। अंकलले कस्सी कस्सी चिक्दा सुरुमा हल्का दुखेको थियो, तर केही बेरपछि दुख्न छाड्यो। मलाई असाध्यै मजा आइरहेको थियो। अंकल अझै अझै, म कराइरहेको थिएँ। 5 मिनेट जति चिकेपछि अंकलले मेरो पुतीभित्र सबै माल झार्नुभयो। मलाई अझै चिक्न पुगेको थिएन। मैले भने, अंकल अरू एकचोटि चिक्नु न, मलाई पुगेकै छैन। हो र, ल पर्खियो भन्दै उहाँले आफ्नो लाडो चुस्न लगाउन भयो। मैले पनि बिस्तारै बिस्तारै लाडो चुस्न थाले। एकछिन चुसेपछि फेरि उहाँको लाडो रन्किएर आयो अनि भन्नुभयो, ल फेरि तयार हुँ, अब चाहिँ धेरै बेर चिक्छु, तँलाई पनि सन्तुष्ट बनाउँछु। मलाई घोप्टो पारेर चिक्न थाल्नुभयो।
यसरी अलि धेरै दुखेको महसुस भयो तर रमाइलो पनि भयो। 15 मिनेट जति चिक्नुभयो यो पालि अंकलले। अंकल मेरो झर्न लाग्यो, मैले बिस्तारै भने, तर अंकलले नसुने झै गरेर दनादन चिकेको चिकेकै गर्नुभयो। मेरो माल झर्यो अनि म शिथिल भए। अंकलले भन्नुभयो झरेको हो तेरो, म बोल्न सकिन, केवल मुन्टो हल्लाएर हो भने। त्यसपछि ल मेरो लाडो चुस भन्नुभयो। मैले चुस्न थाले। अंकलको झरेको रहेनछ, त्यही भएर लाडो चुसाउनु भएको रहेछ। 3-4 मिनेट चुसेपछि अंकलले आफ्नो फुसी मेरो मुखभरि झारिदिनुभयो। मैले लाडो निकाल्न खोजे तर दिनु भएन। मेरो टाउको च्याप्प समाउनु भयो। मैले सबै माल निले अनि अंकललाई भने भयो अब। उहाँले छाड्नुभयो। म खाटमा पल्टे। धेरै मजा आएको थियो अनि रमाइलो भयो र भने अंकल मलाई भरै पनि चिक्नु ल।